चाहिँ हिँड्ने बालामा।
बालामा चाहिँ शिशिरजी चाहिँ 16 वर्षको उमेरमा ठ्याक्कै कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु।
ए त्यस्तो पो हो। 32।
होइन, ठ्याक्कै मेरो एज, मेरो उमेरमा आएर गीत सकिया रहेछ 25 सालैमा भनेर।
अहिले चाहिँ हामी 16 वर्षमा छौँ।
म 25 सालको हुँ, ढाँट्न पर्छ क्या।
हजुर। 16 सालैमा,
म 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
16 सालैमा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
www.majjakotv.com रमाइलो छ।
5, 6, 7, go!
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
लाउन त लाथे पियारा बालक कालैमा, लाउन त लाथे पियारा बालक कालैमा, थाहा माया पियारा 16 सालैमा, बालक कालैमा, लाउन त लाथे पियारा बालक कालैमा, थाहा थिएन माया पियारा 16 सालैमा। लाउन त लाथे पियारा बालक कालैमा, लाउन त लाथे पियारा बालक कालैमा, थाहा थिएन माया पियारा 16 सालैमा।
एउटा सेफ साइड एउटा लिउँ भइहाल्छ।
16 सालैमा।
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
हजुर नमस्कार सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण मिडियामा एकमुष्ट नमस्कार। 16 सालैमा
16 सालमा एकदमै मिठो गीतको आज यहाँ छायाङ्कन भइरहेछ है, अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न थोरै पहिला।
अब म एउटा कलाकारको हिसाबले बुझेको गीत चाहिँ एउटा प्रेम दर्शाउने गीत हो यो। एउटा प्रेमी प्रेमिकाको चाहिँ 16 साल त्यसपछिका सालहरूको चाहिँ एउटा एज ग्यापमा बढ्दै जाने लभलाई चाहिँ यो गीतले दर्शाउन खोजेको छ जस्तो मलाई लाग्छ। अब अझै क्लियरली चाहिँ हाम्रो प्रकाश धिताल सर यो भन्नुहुन्छ, यसको बारेमा अझै उहाँलाई थाहा होला सर।
ले भन्नुहुन्छ।
हजुर, 16 साल यो गीत चाहिँ खास एज म्याटरको हिसाबले गइरहेछ होइन।
सर भनिदिनुहोस्।
16 सालैमा 16 सालैमा भनेको छ। त्यसपछि एज ग्यापिङ हुँदाखेरि 22 सालैमा 22 सालैमा भनेको छ। त्यसपछि 25 सालैमा।
25।
हामी 16 सालमा कस्तो हुन्छौँ, हाम्रो एज कस्तो हुन्छ होइन। त्यसपछि 22 सालमा हामी कस्तो हुन्छौँ, त्यसपछि 25 सालमा हाम्रो एज कस्तो हुन्छ। यो कस्तो देखाउन खोजेको छ भने हामीले कलेजको अलिकति स्कुल लेभलिङलाई देखाउन लाग्छौँ। हामी 16 वर्ष त हामी त्यही 9 10मा होइन एसएलसी दिने पिरियड हुन्छ, अनि 22 सालमा हामी प्लस टूहरू भर्खर ब्याचलर गरिरहेको हुन्छौँ र 25 सालमा हामी मास्टर्स गर्छौँ, त्यो लेभललाई छ। यसमा चाहिँ कस्तो छ भने स्टोरी बेसमा अलिकति डिफ्रेन्ट छ। हामी शिशिरजीलाई मैले चाहिँ क्यारेक्टर भूमिकामा बनाएको छु, दुईवटा सायद बाउ र छोराको रोल बनाउँछु। छोराले बाउलाई चाहिँ बाबा म जस्तो 16 वर्षको उमेर हुँदा तपाईँको उमेर कस्तो थियो भनेर बाउले चाहिँ छोरालाई सुनाएको कथा हो। र बाउले सम्झिसकेपछि 16 सालमा लाइक आमासँग स्कुलमा लभ गर्यो, त्यसपछि +2, त्यसपछि ब्याचलर, मास्टर्स, त्यसरी चाहिँ ग्यापिङ भएको छ। यो चाहिँ यसरी भएको छ 16 सालमा।
यिनी बाल आमा चाहिँ यिनी हुन्,
हजुर, बालामा चाहिँ
बालामा चाहिँ उनी शिशिरजी
बाल आमा।
ए त्यस्तो पो हो।
चाहिँ 16 वर्षको उमेरमा ठ्याक्कै कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु पर्दाखेरि?
म 16 वर्षको उमेरमा, 16 वर्ष भनेपछि त्यो एसएलसीको पिरियड होला, लजालु, कहीँ कतै एक दुईजनासँग मनमा नै लभ गरिसकेको पनि, अनि त्यसपछि पढाइबाट मन हट्दै गएको होइन, पढाइमा राम्रै भए पनि मन हट्दै गएको, त्यस्तै थिएँ, अन्तर्मुखी थिएँ। अनि त्यसपछि भिडियोमा चाहिँ भयङ्कर चालु देखाउनु भएको छ मलाई,
त्यो ठ्याक्कै भिडियोमा चाहिँ देखिन्छ, फेरि भिडियोमा देखिन्छ।
समीक्षालाई चाहिँ कस्तो लागिरहेछ आज सुटिङमा?
मलाई त एकदम धेरै खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ।
हजुर,
16 वर्षमा कस्तो कस्तो भूमिकाहरू थाहा हुँदो रहेछ?
16 वर्ष त अब पुगेकै छैन होइन, त्यही पनि एकदम रमाइलो हुँदो रहेछ।
छैन,
एउटा नपुगेको एउटा पुग्नुसम्म पुगेको
पुग्नुसम्म पुगेको 16 जना 32 हो कि जस्तो लाग्यो मलाई त।
हजुर,
होइन। ठ्याक्कै मेरो एज, मेरो उमेरमा आएर गीत सकेको रहेछ 25 सालैमा भनेर।
32, अहिले चाहिँ हामी 16 वर्षमा छौँ।
म 25 सालको हुँ, ढाँट्न पर्छ क्या।
हजुर,
ढाँट्नुपर्छ। यो सुटिङ रमाइलै भइरहेछ।
एकदम रमाइलो भइरहेछ, एकदम मजा आइरहेछ। विशेष त हुन्छ नि हाम्रो कुराहरू चाहिँ कोरियोग्राफर, डिरेक्टर उहाँहरूले लिइदिइरहनु भएको छ कि शिशिर भण्डारी केही कन्टेन्ट हो, के कुरा हो र उसलाई कसरी प्ले गराउन ठिक हुन्छ, उसलाई जबरजस्ती नचाहेर पनि भएन, उसले गर्ने एक्ट हो, त्यसरी प्ले गरौँ। समीक्षा एउटा सिङ्गर हुनुहुन्छ र चाहिँ उहाँको पनि एक्सप्रेसन चाहिँ मिठो छ, डान्समा अलिकति हामी उस्तै उस्तै भए पनि चाहिँ एक्सप्रेसन चाहिँ लिउँ भन्ने खालको सबै कुराहरू त्यो बुझेर गर्नुभएको छ, त्यसमा चाहिँ खुसी लागिरहेछ।
थोरै गीत सुनौ न, यो गीत 16 सालमा सँगसँगै आउनुहोस्, मजा आउँछ।
हजुरले पनि गाउनु न ल है।
हुन्छ।
16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा, लाउन त लाथे पिया र बालक कालैमा,
म 16 सालैमा, 16 सालैमा, 16 सालैमा लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा, सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
बालक कालैमा, थाहा थिएन माया पिया र 16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा।
16 सालैमा लाउन त लागेको माया थिएँ बाल्यकालमा।
हाम्रो मेल सिङ्गर चाहिँ
हाम्रो मेल सिङ्गर चाहिँ अच्युत बस्नेत, अब समीक्षा बहिनीले गाएको छन् होइन।
अच्युत बस्नेतजी हुनुहुन्छ, उहाँ र उहाँले गाउनुभएको हो।
त्यसै गरी अब यो टिम क्रुको कुरा गर्दाखेरि यहाँनिर सिनेमाटोग्राफी हिसाबले हाम्रो उत्सव दाहालले खिचिरहनु भएको छ होइन, देखिरहनु भएको थियो तपाईँहरूले, अघि खिची पनि रहनु भएको थियो होइन।
22 सालैमा
यसरी कोरियोग्राफीमा सन्तोष राजवाहक होइन, अनि मलाई यसै गरी सर्ट साइज हरेक कुराहरू डिजाइनिङ गर्नलाई हाम्रो केशव राज भट्ट असिस्टेन्ट गरिरहनु भएको छ। त्यसै गरी प्रोडक्सन म्यानेजरमा हाम्रो दिपेन गौतम माइकल हुनुहुन्छ होइन, मेकअपमा बिमला होइन। त्यसै गरी आर्टिस्ट त अब शिशिर र समीक्षा भइहाल्नु होइन। आज लिरिक्स म्युजिक चाहिँ हाम्रो सन्तोष राजवाहक के सरी कृष्ण भारद्वाजको रहेको छ होइन, कृष्ण भारद्वाजको सङ्गीत रहेको छ, भारद्वाज जात्रा माया प्रेम।
हाम्रो लिरिक्स म्युजिक कृष्ण भारद्वाज, म्युजिक चाहिँ हाम्रो जात्रै जात्राको माया पिरीमा
त्यसै गरी लिरिक्स चाहिँ यो दुईजनाको रहेको छ, यहाँनिर सुशील
माया प्रेममा
पौडेल।
पौडेल र कृष्ण भारद्वाजकै शब्द रहेको छ, दुईजना मिलेर लेख्नु भएको छ। सङ्गीत भने कृष्ण भारद्वाजले गर्नुभएको छ। यसको सम्पादन चाहिँ हाम्रो विकास दाहालले गर्नुहुन्छ भिडियोको चाहिँ।
यो पनि भन्दैन न कहिलेसम्म आउँछ यो भिडियो बजारमा?
यो बजारमा लगभग हामीलाई 10 दिन जति लाग्छ यो भिडियो आउटपुट हुन होइन, किनभने हामी जस्तै आज हामीले भिडियो गर्दाखेरि कस्तो हुन्छ भने आजको प्रायः भिडियोहरू चाहिँ मार्केटमा आज सुटिङ गर्यो भोलि निकाल्ने चलन छ होइन, तर हाम्रो चाहिँ कस्तो हुन्छ मिनिमम पनि 10 दिन, 7 दिनदेखि 10 दिनदेखि लाग्छ यो भिडियो।
जस्तो कि 16 सालमा भनेको एउटा सानो उमेर होइन, अलिक बढी के कुराको मिस हुन्छ शिशिरजीलाई चाहिँ त्यो उमेरमा?
स्कुल पढ्दा कलेज पढ्दाको होला सायद।
कस्तो कस्तो अलिक सेयर गरिदिनुहोस् न।
मलाई 16 सालको कुराहरू के मिस हुन्छ भनेर अब त्यो बेला चाहिँ म फर्किन चाहन्छु अनि अहिलेको जस्तै हुन चाहन्छु कि, जस्तो अहिले म जली छु, अहिले म रमाइलो छु, सबैसँग हाँस्छु बोल्छु, म त्यो प्रकृतिको थिइनँ, त्यो प्रवृत्तिको थिइनँ। साथीहरू पिकनिक जाँदाखेरि पनि म चाहिँ घरै बस्न रुचाउँथेँ, त्यो खालको एउटा चाहिँ अन्तर्मुखी क्यारेक्टर थिएँ। अनि त्यो कुराहरू चाहिँ मलाई फर्केर आयो भने जस्तो समीक्षाले गाउनुभएको छ फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भने जस्तै, त्यो पनि एउटा चाहिँ टिनेजको उमेर चाहिँ घुमेर आउने त भएन।
कहाँ आउँछ र घुमेर।
यद्यपि गएँ भने चाहिँ मलाई त्यो कुराहरू चाहिँ अझै साथीहरू, त्यो मसँगका साथीहरूसँग घुम्ने डुल्ने, उनीहरूलाई अझै फ्रेन्डली बनाउने, त्यो कुरा चाहिँ म मिस गरेँ कि जस्तो लाग्छ।
थोरै समीक्षाको त बालापनको गीत अलिक सुन्न पाए अझ मजा हुन्थ्यो कि ठ्याक्कै यो बेला चाहिँ।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। हजुरले पनि गाउनु न। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
तर म यो बालपनको मेरा, यो बालपनको मेरा। म सिङ्गर हो भन्ने चाहिँ अघि भर्खर समीक्षालाई थाहा भयो। यहाँ हाम्रो माया जिन्दाबाद मैले गाएँ भनेर उनलाई प्रुफ दिन धेरै गाह्रो भयो, हो र तपाईँले भनेर। अनि त्यसपछि अहिले चाहिँ गाउनु गाउनु भनिरहेको छ, ए सिङ्गरै हो भनेपछि कुन हाम्रो माया जिन्दाबाद?
त्यो गीत गाउनु न एकपटक, त्यही हाम्रो माया जिन्दाबाद।
मेरो दिलको सरकार अब तिमीले नै चलाउनु, बिग्र्यो भने घरबार दिलको गेटमा टायर नजलाउनु। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। थोरै लिनुहोस् अन्तर्वार्ता, हामीले पनि गर्नुपर्छ सुटिङ, ढिलो गर्नु पटक्कै हुँदैन हुँदैन।
अब यति भनिसकेपछि तपाईँहरूको गीतको सफलताको शुभकामना म दिन चाहन्छु। केही भन्नुहोस् न अडियन्सहरूलाई।
धन्यवाद।
अडियन्सलाई thank you, यो हामीले गरेका सम्पूर्ण कामहरूको लागि माया गरिरहनु भएको छ। यो गीत आइसकेपछि पक्कै पनि हामीले जानकारी दिन्छौँ कुन युट्युब च्यानलबाट आउँछ भनेर। हामीले कन्फर्म छ सर?
यो छैन, कन्फर्म छैन, हामी जानकारी गराउँछौँ।
कन्फर्म छैन, जानकारी भइहाल्छ। त्यस अन्तर्गत यो गीतलाई हेरिदिनु होला। एकदमै रुचाउनु भएको प्रिय बहिनी तपाईँहरूले उहाँको एउटा गायकी मात्रै होइन, उनको सम्पूर्ण हुन्छ नि एउटा चञ्चलता, हरेक कुराहरू चाहिँ एउटा आफ्नो गाउँघरको छोरी जस्तो बहिनी जस्तो गरेर चाहिँ हेर्दै आउनु भएको छ समीक्षालाई। त्यसै गरी हाम्रा कामहरू पनि त्यसरी रुचाउनु भएको छ भनेपछि अनि प्रकाश धिताल सरका गीतहरू यस अगाडि धेरै हेर्नुभयो होला, तर तपाईँहरूलाई कतिलाई याद नहुन सक्छ होइन। अब हेर्नुहोस् उहाँका भिडियोहरू, सबैलाई माया गरिदिनुहोस्। कलाकारलाई तपाईँको माया साथ सपोर्टको खाँचो छ। हामी तपाईँलाई राम्रो लाग्ने कामहरू त अबका दिनमा गर्दै जानेछौँ नै।
आमा कति लामो।
हस्, thank you
हस्, thank you सबैलाई। सब्सक्राइब गर्नु होला कटङटङ भन।
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने फर्स्टमा त उहाँहरूलाई एकदम धेरै thanks दिन चाहन्छु, किनभने उहाँहरूले नै माया गरिदिएर आज यो अवस्थामा छु। यदि उहाँहरूले माया नगरिदिएको भए म आज कुन ठाउँमा हुन्थेँ मलाई नै थाहा थिएन। मेरो गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ र यो गीतलाई पनि एकदम माया गर्नुहुन्छ भन्ने आशा गरेकी छु।
हस्, thank you.
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको छ होइन। प्रकाश धिताल भनेर धेरैजनाले त चिन्नुहुन्न, तर थोरै 2-4 हजारले चिन्नुहुन्छ होइन। प्रकाश धितालले गरेका कामहरू मन पराउनु भएको छ। प्रकाश धिताल भनेर भिडियोमा युट्युबमा सर्च गऱ्यो भने Prakash Dhital music video director भनेर हान्यो भने टन्नै चान्चुन 200वटा जति भिडियो मेरो आउँछ होइन। र यसै गरी हिजो मात्रै मेरो फेरि 24 घन्टै भन्ने भिडियो पनि रिलिज भएको छ, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। यो 16 सालैमा पनि अब छिट्टै बजारमा आउँछ, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। सल्लाह सुझाव कमेन्टले गर्दा प्रकाश धिताल यहाँ छ, अब जति कमेन्ट दिनुभएको थियो त्योभन्दा दोब्बर कमेन्ट दिनु होला, अझै अगाडि बढ्ने कोसिस गर्छु। धन्यवाद।
हस्, thank you.
हस्, thank you, thank you, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।